नेपाल दलित विद्यार्थी सङ्घ केन्द्रीय समितिले माइतीघर मण्डलामा हिजो रुकुममा नवराज विक लगायतका 6 जना त्यहाँका स्थानीय युवाहरूमाथि जुन किसिमको आक्रमण भयो, जुन किसिमले युवाहरूले ज्यान गुमाउनु पर्यो, अझै 3 जना बेपत्ता छन्, 3 जनाको शव भेटिएको छ र शव भेटिएकाहरूको पोस्टमार्टम गर्न सकिएको छैन। सुषमा मल्ल र नवराज विकको प्रेम सम्बन्धले निम्त्याएको विनाशलाई सत्य तथ्य छानबिन गरी दोषी उप कारबाही गर र क्षतिपूर्तिको व्यवस्था गर भन्दै देशव्यापी रूपमा सोसल मिडिया मार्फत विरोध भइराखेको बेला नेपाल दलित विद्यार्थी सङ्घले राजधानीको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेको हो। शान्तिपूर्ण र साङ्केतिक विरोध प्रदर्शन उहाँहरूले भन्नुभएको छ। यहाँ सुरक्षाकर्मीहरू पिपिई लगाएर हातमा सेनिटाइजर बोकेर बाक्लो मात्रामा उपस्थित हुनुभएको हामी देखिराखेका छौँ र यो विरोध प्रदर्शनमा जाजरकोटका पूर्व माननीय संविधान सभाका सदस्य राजीव विक्रम शाही उहाँको पनि उपस्थिति रहेको छ र त्यो सँगसँगै अन्य विद्यार्थीहरूले पनि साङ्केतिक रूपमा राज्यलाई दबाब दिएका छन्। हामी माइतीघरबाट यो समाचार सङ्कलन गर्दै गर्दा गृहमन्त्रीले व्यवस्थापिका संसदलाई संशोधन गर्दै छानबिन समिति गठन गर्ने प्रतिबद्धता व्यक्त गरिसक्नु भएको हामीले जानकारी पाएका छौँ। यस्ता किसिमका घटना समाजबाट अन्त्य हुनुपर्छ। समाजमा यस्ता किसिमका घटना घट्नु भनेको यसले समाजलाई नै दूषित बनाउनु हो, समाजप्रति मानिसहरूको हेर्ने दृष्टिकोणमा अझै पनि गम्भीरता ल्याउनु हो, किनकि मानिसलाई अब जातीय विभेद गर्न पाइन्न भन्ने कुराको जानकारी नयाँ संविधानले दिइसकेको छ। त्यो सँगसँगै त्योभन्दा अगाडिदेखि नै यो कुरा कार्यान्वयनमा आएकै कुरा हो। हाम्रो समाज अझै पनि चेतनशील बन्न नसकेको यो एउटा विडम्बनाको कुरा हो। यति बेला नेपालमा छ भने एउटा नेपाली भन्ने मानिसहरूको समूह छ, जाति छ। यो जात त्यो जात भन्नुभन्दा पनि हामी सबै नेपाली हौँ भन्ने भावना एकत्रित बनाउन, जागरुक गराउन अहिलेको आवश्यकता बनेको छ। मन्त्रीजी, अब यो अहिलेको 10 मिनटको धरना त सकियो होइन, अब के गर्नुहुन्छ, कस्ता किसिमका कार्यक्रम मार्फत दबाब दिनुहुन्छ राज्यलाई?
अब हामीले चाहिँ अब संसदले जुन हाम्रो माग अहिले के छ भन्दाखेरि उच्च स्तरीय एउटा छानबिन समिति सरकारले गठन गरोस् भन्ने हो।
हजुर हजुर
त्यसको रिस्पोन्स हेर्छौँ र आज हामीले केवल चाहिँ साङ्केतिक रूपमा चाहिँ हामी चाहिँ सडकमा छौँ, हामी सुतेका छैनौँ, हामी दलित समुदायको मुद्दालाई चाहिँ उजागर गरिराखेका छौँ भनेर देखाउनलाई मात्र हामीले गरेको हो।
हजुर हजुर हजुर
र भोलिदेखि हामी थप सबै सङ्घ सङ्गठनका साथीहरूसँग सल्लाह गर्छौँ, सबै युवा साथीहरूसँग सल्लाह गर्छौँ र हामी भोलिदेखि चाहिँ सरकारले यो घटनामा पीडकहरूलाई समातेर कारबाही गरेन, कारबाहीको प्रक्रिया अगाडि बढाएन र यो घटनालाई तोडमोड गर्ने कोसिस जसरी भइरहेछ झन् यसलाई त्यही दिशातिर लिएर जाने बाटो भयो भनेदेखि चाहिँ अब हामीले भनिसकेका छौँ सशस्त्र आन्दोलन हुन पनि सक्छ।
हजुर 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 हजुर
दलितहरूमाथि चाहिँ अन्याय भएको छ, अत्याचार भएको छ, सामूहिक हत्या भएको छ।
हजुर
त्यो हत्याका विरुद्धमा अब नेपालका दलितहरू, नेपालका दलित युवाहरू हामी चाहिँ नि अवश्य पनि अब चाहिँ चुप लागेर बस्ने अवस्थामा छैनौँ।
हजुर
हामीले के भनेका छौँ भने अहिले पनि हामीले सरकारलाई चेतावनी दिइरहेका छौँ, सरकारलाई भनिरहेका छौँ, राष्ट्रिय मानवाधिकार आयोगलाई भर्खरै हामीले ज्ञापन पत्र दिएर आएका छौँ र हामीले आग्रह गरेका छौँ कि अब यो घटनामा सत्य तथ्य सरकारले छानबिन गरोस् र यो घटनामा भएका दोषीहरूलाई जुन 6-6 जना व्यक्तिहरूको ज्यान लिने काम भएको छ, जातीय।
हजुर
विभेदका आधारमा जुन मान्छेले ज्यान गुमाउनु परिस्थिति सिर्जना भएको छ, त्यो कुरालाई तत्काल सरकारले चाहिँ यसको निष्पक्ष रूपमा छानबिन गरोस् र पीडकहरूलाई चाहिँ हदैभन्दा हदै कानुनको भन्दा बढी कारबाही गरोस्। यही कुरामा हामी लागिरहेका छौँ। र अहिले हामी साथीहरू चाहिँ खास गरी यो हाम्रो साङ्केतिक विरोध मात्रै हो।
हजुर
अहिले हामीले चाहिँ साङ्केतिक रूपमा अब नेपालका दलित युवाहरू मात्र, यो इस्यु भनेको दलितको इस्यु मात्रै होइन।
हजुर
म समग्र मिडियालाई हार्दिक आग्रह गर्न चाहन्छु, यहाँ लोकतन्त्र ल्याउनका निमित्त, प्रजातन्त्रको पुनर्स्थापना गर्नका निमित्त, राष्ट्रिय एकीकरणका निमित्त, समाज परिवर्तनका निमित्त नेपालका 13% र 20% दलित समुदायहरूको योगदान छ।
हजुर।
हिजो चाहिँ 62-63 को जनआन्दोलनमा पनि दलितका तर्फबाट शहीद भएका छन्। हामीले चाहिँ नि थुप्रै योगदान दिएका छौँ। आज 21औं शताब्दीमा आएर पनि हामीले शिर झुकाउनु पर्ने, यो समुदायले डिग्निटीपूर्वक बाँच्न नपाउने, यो समुदायले एक अर्कालाई माया गरेको आधारमा, प्रेम गरेको आधारमा आफ्नो ज्यान दिनुपर्छ भने अब यो दलितको इस्यु मात्र होइन, समग्र नेपालको इस्यु हो, समाजको परिवर्तनको इस्यु हो, समाजको चरित्र परिवर्तन गर्ने इस्यु हो। त्यसैले म मिडियाहरूलाई पनि हार्दिक आग्रह गर्न के चाहन्छु भन्दाखेरि यो इस्यु कृपया नेपालका सम्पूर्ण मिडियाहरूको इस्यु बनोस्, यो तपाईँहरूको सबैको इस्यु बनोस्। र हामी नेपालमा के चाहन्छौँ भन्दा कुनै पनि व्यक्तिले जातका आधारमा मर्न नपरोस्, कुनै पनि व्यक्तिले जात र धर्मका आधारमा पिछडिन नपरोस् र हामी सबै नेपालीहरू इतिहासदेखि अहिलेसम्म जसरी नेपालीहरू हामी मिलेर बसेका छौँ, हामी सामाजिक सद्भावलाई भड्काउन चाहन्नौँ।
मन्जितजी, जुन स्थानीय सरकारले छानबिन समिति गठन गरेको छ त्यसमा तपाईँलाई विश्वास छ कि छैन?
हामीले जुन अहिले नेकपाले, त्यहाँको नेकपाले एउटा पार्टीगत समिति बनाएको छ, त्यसमा हामीलाई कुनै पनि किसिमको विश्वास छैन। जहाँ घटना घटेको छ हामीले त्यसको चरित्र अध्ययन गरौँ। जहाँबाट जातीय, जहाँबाट चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ जुन द्वन्द्वको सुरुवात भएको थियो, खास गरी नेपालको माओवादी सशस्त्र द्वन्द्वमा नेपालका धेरैभन्दा धेरै दलितहरूले ज्यान गुमाएका छन्।
हजुर हजुर।
17,000 भित्र धेरैभन्दा धेरै दलितहरूले ज्यान गुमाएका छन्। आज त्यही ठाउँमा जहाँ आन्दोलनको उत्पत्ति भएको थियो, जहाँ आन्दोलनको चाहिँ उत्पादन भएको छ, त्यही ठाउँमा 6-6 जना दलितहरूले आफ्नो ज्यान गुमाउने परिस्थिति सिर्जना भयो भने यो देशमा माओवादीले के सिकाएको रहेछ, कम्युनिस्टहरूले के सिकाएको रहेछ? त्यसैले उहाँहरूले बनाएको समितिसँग हाम्रो मतलब छैन, तर त्यो समिति बनाएको छ भने त्यसले सत्य तथ्य ल्याओस्, हामी सेल्युट गर्छौँ। सत्य तथ्य कारबाहीका लागि चाहिँ पीडितहरूलाई ल्याओस् र पीडकहरूलाई ल्याओस्, हामी त्यसका निमित्त तयार छौँ। र जुन अहिले हाम्रो माग चाहिँ के हो भन्दाखेरि खास गरी नेपाल सरकारले अहिले भर्खर मात्रै हामीले समाचार सुनेका छौँ, सरकारले कुनै एउटा उच्चस्तरीय छानबिन समिति बनाउँदैछ भन्ने हामीले सुनेका छौँ र यसमा दलित समुदायको प्रतिनिधित्व हुने गरी एउटा निष्पक्ष उच्चस्तरीय अधिकार सम्पन्न एउटा छानबिन समितिको निर्माण होस् र त्यो समितिले चाहिँ यसको निष्पक्ष छानबिन गरोस् र पीडितहरूलाई चाहिँ न्याय दियोस्, ती दलितहरूलाई शहीद घोषणा गरोस्, तिनको परिवारलाई क्षतिपूर्ति होस् र खास गरी चाहिँ पीडकहरूलाई चाहिँ कानुन बमोजिम कडाभन्दा कडा कारबाही होस् भन्ने हाम्रो माग छ।
हजुर। तपाईँ त दलित आयोगको पूर्व कार्यवाहक अध्यक्ष पनि हुनुहुन्छ होइन?
कार्यवाहक अध्यक्ष।
तपाईँलाई घटनाको विषयमा ब्रिफिङ भयो होला नि, के भएर छ, कसरी यो परिस्थिति सिर्जना भएछ?
होइन, यो घटनाको नालीबेलीका विषयमा पत्रकार मित्रहरूले पनि यसमा अध्ययन गरिसक्नु भएको छ, हामीले पनि अध्ययन गरेका छौँ। यो घटनामा चाहिँ जुन दुईटा केटा र केटीको बिचमा एक आपसमा जुन प्रेम सम्बन्ध छ, त्यो प्रेम सम्बन्धका कारणले केटी नै आफै आएर केटाको घरमा बसेको, दुई तिनचोटि केटाको घरमा गएर बसेको र योभन्दा पहिला केटा सम्बन्धी त्यही केटीको घरमा बसेको र त्यहाँको वडा अध्यक्षले नै गाली गलौज गरेर चाहिँ उहाँलाई चाहिँ पुलिस चौकीमा थुनाएको र त्यहाँ एउटा कागज गरेर त्यो केटालाई धम्क्याएको चाहिँ रेकर्ड पनि हामीसँग प्राप्त भएको छ।
हजुर।
त्यसैले हामीले के भनेका छौँ भने त्यहाँको स्थानीय तहको जनप्रतिनिधि नै यो जातीय विभेदको घटनामा संलग्न हुनुहुन्छ, उहाँलाई तत्काल जुन समातिएको छ उहाँलाई छोड्न हुँदैन र उहाँलाई कानुनी कारबाही अगाडि बढाउनुपर्छ भन्ने हाम्रो माग छ।
आज यति बेला जाजरकोटका पूर्व माननीय राजीव विक्रम शाही पनि यहाँ हुनुहुन्छ, हामी उहाँसँग संक्षिप्तमा प्रतिक्रिया लिन्छौँ। हजुरको गृह जिल्लामा भएको घटना, त्यसको वास्तविकता सुन्दा कस्तो फिल भयो?
हेर्नुहोस्, यो 21औँ शताब्दीमा म त भर्खर अस्ति जुन दिन यो घटना भएको थियो त्यही दिन मैले मेरो जिल्ला छोडेको थिएँ र दिनभरि म आफैले ड्राइभ गरेर फर्केर आउँदाखेरि घटनाको विषय त थाहा पाइएन।
हजुर
तर हिजो चाहिँ म चाहिँ हस्पिटलमा मेरो कोभिड टेस्टिङमा जाँदाखेरि चाहिँ विभिन्न फोन कल आएर र सामाजिक सञ्जाल माध्यमबाट मैले जानकारी पाएँ र मैले मेरो फेसबुक सञ्जालमा जानुभयो भने मैले एउटा विज्ञप्ति पनि सम्प्रेषण गरेका थिएँ।
हजुर हजुर हजुर
मलाई दुःख लाग्ने कुरा हेर्नुहोस्, म त सानैदेखि विदेशमा परेँ र मैले छुवाछुत कहिले पनि भोग्न परेन।
हजुर अह
मेरो विद्यार्थीकाल पनि दार्जिलिङमा बसेँ, अमेरिकामा बसेँ।
हजुर
त्यसैले यो नेपालमा फर्केर आउँदाखेरि हाम्रो यो कास्ट डिस्क्रिमिनेसन, अहिले पार्टीको एउटा पार्टी भयो भने अर्को पार्टीलाई नस्वीकार्ने, हामीलाई धेरै किसिमले हाम्रो नेपाली समाजलाई डिभाइड गरेको छ।
हजुर।
हामीले चाहिँ अहिले यो डिभाइड भएर नि हामीले विभिन्न समस्याहरू भोग्न परिराखेको छ र हाम्रो यो भनौँ न अब यो सोसल मुद्दा मात्रै होइन, देशकै पनि अब भनौँ न भूमिहरू हस्तक्षेप भइराखेको, किनभने हाम्रो युनिटी भएन।
हजुर।
हामीले खालि पार्टीगत रूपमा हामीले कम्युनिटी बेस्ड रूप भनौँ न हामीलाई विभिन्न किसिमले डिभाइड भएको भएर अब हामी चाहिँ एक हुनुपर्छ विभिन्न मुद्दाको लागि पनि। अब विभिन्न हामीले म संविधान अहिले संविधान सभाको सदस्य पनि हुँ, हामीले विभिन्न कम्युनिटीलाई इम्पावरमेन्टको लागि कोटा सिस्टम दिइराखेको छ। तर कोटा सिस्टम पाउँदाखेरि खास के भइराखेको छ भनेदेखि त्यही कम्युनिटीबाट एक दुईजना मात्रै मान्छेहरू रिप्रेजेन्टेसन भइराखेको छ, तर उसको कम्युनिटी चाहिँ ग्रासरुट लेभलमा चाहिँ डेभलप भइराखेको छैन, उनीहरूलाई चाहिँ साँच्चीकै रिप्रेजेन्टेसन भइराखेको छैन।
हजुर हजुर।
हामीले चाहिँ विभिन्न मुद्दा उठ्दाखेरि पनि हामीले यहाँ आएर यस्तो मिडिया मार्फत हामीले पत्रकारबाजी गर्छौँ, हाम्रो श्रेय लिन्छौँ, तर त्यो कम्युनिटीमा गएर उसको साँच्चीकै मर्म के हो?
हो
अब 21औँ शताब्दीमा हामीले दलित इम्पावरमेन्टको कुरा गर्दाखेरि दलितको कतिवटा विभिन्न, जस्तो मेरै जिल्लामा धेरै ह्युज दलित कम्युनिटी छ।
हो।
सरकारले कुनै एउटा उच्चस्तरीय छानबिन समिति बनाउँदैछ भन्ने हामीले सुनेका छौँ र यसमा दलित समुदायको प्रतिनिधित्व हुने गरी एउटा निष्पक्ष उच्चस्तरीय अधिकार सम्पन्न एउटा छानबिन समितिको निर्माण होस् र त्यो समितिले चाहिँ यसको निष्पक्ष छानबिन गरोस् र पीडितहरूलाई चाहिँ नि न्याय दियोस्, ती दलितहरूलाई शहीद घोषणा गरोस्, तिनको परिवारलाई क्षतिपूर्ति होस् र खास गरी चाहिँ नि पीडकहरूलाई चाहिँ कानुन बमोजिम कडाभन्दा कडा कारबाही होस् भन्ने हाम्रो माग छ।
संविधानले विभिन्न जात जातिहरूलाई सुरक्षा त दिएको छ, कोटा सिस्टम त दिएको छ, तर कोटा सिस्टमले मात्रै हुँदैन, चेतनामूलक कार्यक्रम ग्रासरुट लेभलमा लिएर जानुपर्छ, एजुकेसन लग्नुपर्छ।
हजुर।
तर यो आयोग चाहिँ निष्पक्ष रूपमा हुनुपर्छ, सर्वदलीय हुनुपर्छ र हामीले त्यही सँगसँगै आयोगमा पनि एउटा छानबिन कमिटी बन्नु पर्यो।